जहाँको तैँ अर्थात् दयनीय बन्दै गइरहेको अवस्था छ। मुलुकमा जनताले परिवर्तनको आशा गरिरहेको 28-29 वर्ष बितिसक्यो, तर परिवर्तन किन हुन सकेन? हामी त्यही परिवर्तनको खोजीमा 28-29 वर्षदेखि बसिरहँदा राजनैतिक दलहरू जो सत्ता शासनमा बसिरहँदा उहाँहरू नै रहिरहेको अवस्था छ, तर मुलुक परिवर्तन किन हुन सकेन? ठूला दलहरूले जुन मुलुकलाई शासन सत्ता जुन आफ्नो बागडोरमा लिइरहँदा परिवर्तन गर्न नसक्नुमा मैले साना दल अाम नेपाली पार्टीका संयोजक निलकण्ठ पाैडेलजीलाई कार्यक्रममा निम्ताएको छु। उहाँ एकजना सामाजिक अभियन्ता समेत हुनुहुन्छ। विभिन्न सामाजिक क्षेत्रमा उहाँले आफ्नो कार्य गर्दै आउनुभएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस् त नमस्कार छ दर्शकहरूलाई। हाम्रो पार्टीका निर्वाचन अब मतदाता सम्पूर्ण जनता र तपाईँ हामी सबैलाई यो बिहानीमा नमस्कार।
निलकण्ठ सर, तपाईँ शारीरिक रूपमा पनि एउटा किनभने अशक्त हुनुहुन्छ, अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, एउटा पार्टी सञ्चालन गरिरहनुपर्छ, त्यो पनि नेपालीमा अहिले निकै तपाईँको पार्टीको पनि चर्चा परिचर्चा बजारमा छ, अाम नेपाली पार्टी।
हजुर,
यो पार्टी तपाईँको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा भाग पनि लियो। त्यसमा तपाईँको पार्टीले कस्तो जनताबाट तपाईँले पाउनु भएको जुन उसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ अथवा जनता के चाहन्छन् अथवा भन्ने कुरा कस्तो तपाईँले बुझिराख्नु महसुस गरिराख्नु भएको छ?
एकदम गहन कुराहरू भन्नुभयो। हामीले सबभन्दा पहिला त पार्टी किन बनाइयो, पार्टी किन गठन भयो, वैकल्पिक शक्ति किन आवश्यक पर्यो, त्यो जान्न जरुरी छ। म आफै पनि लामो समय एउटा ठुलै पार्टीमा, अहिलेको नेकपामा समाहित भएको पार्टी माओवादी पार्टीमै काम गरेँ। त्यहाँ अब जनताका मुद्दाहरू लामो समय हामी पनि सहभागी भइयो। 19 दिने आन्दोलन, जनयुद्ध, यो सबैमा हामीले सहभागिता जनाइयो र त्यो परिवर्तनका लागि सिङ्गो परिवर्तन, समाजको परिवर्तन, आर्थिक सामाजिक रूपान्तरणको लागि भनेर हामी राजनीतिमा लाग्यौँ। तर पछिल्लो पटक हामी राजनीतिमा लाग्दै गर्दा खास गरी 19 दिने आन्दोलनपछि जुन राजनीतिक परिवर्तनहरू भए, त्यो परिवर्तनमा हाम्रो सहभागितादेखि लिएर हाम्रा मुद्दाहरू कतिपयहरू राम्रा कुराहरू पनि बिर्सिएर उनीहरू एउटा सम्झौताको नाममा विभिन्न सामाजिक रूपान्तरणका कुराहरू, होइन, आर्थिक सामाजिक रूपान्तरणका कुराहरू जब बिर्सिए, त्यसपछि हामीले विकल्पको रूपमा राजनीतिक पार्टी दर्ता गर्न पर्यो। हामी चाहिँ अलग तरिकाले हामी राजनीतिमा आउनु पर्यो।
भनेपछि तपाईँले तत्कालीन नेकपा माओवादीमा जुन 2058 सालदेखि तपाईँ जो पार्टी भूमिगत अवस्थामा थियो, उसले चाहिँ युद्ध गरिरहेको अवस्था थियो, त्यो अवस्थामा तपाईँ माओवादीको राजनीतिबाट प्रवेश राजनीतिमा आउनुभयो र 62-63 जनआन्दोलन जुन भयो त्यसमा पनि परिवर्तनको आशा तपाईँहरूमा जीवित थियो र माओवादीको तत्कालीन अवस्था केही समय हेर्नुभयो, पार्टीले परिवर्तन गर्न सक्दैन भन्ने अवस्था आएपछि तपाईँले अर्को यो पार्टीले जनताको जुन परिवर्तित आशा खोजिराखेको छ त्यो पुरा हुन सक्दैन भन्ने हिसाबले तपाईँले पार्टी खोल्नु भएको।
हजुर, हामीले खास गरी यो माओवादी पार्टीको अहिलेको जुन परिवर्तन, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता कुराहरू माओवादी पार्टीबाट र पछिल्लो पटक विगतका 7 पार्टी मिलेर नै भएको, 12 बुँदे समझदारीबाट नै भएको हो। यो परिवर्तन यहाँसम्म आउँदा ठिक छ, तर राजनीतिक पार्टी र नेतृत्वले जुन जनता माझमा उनीहरूले बोलेका थिए, हामीले राजनीतिलाई चाहिँ एउटा आफ्नो पेसा जस्तो बनाउने छैनौँ, समाज रूपान्तरणलाई हामीले मुख्य एजेन्डा बनाउँछौँ, धर्म जाति लिङ्गदेखि लिएर अपाङ्ग भएका वर्गहरूलाई पनि हामी समाजमा स्थापित गर्छौँ। जुन किसिमको एउटा हामीलाई प्रशिक्षण थियो, जनतामा हामी जे बोल्थ्यौँ, नेतृत्वले बोल्नुहुन्थ्यो, त्यो चाहिँ हेटौँडा महाधिवेशनबाट त्यो विसर्जन भयो। होइन, हाम्रो अध्यक्ष प्रचण्डले हेटौँडा महाधिवेशनबाट अब क्रान्ति सकियो, अब चाहिँ कार्यकर्तालाई चाहिँ उत्पादनको नीति, तपाईँहरू अब हामी उत्पादनमा जानुपर्छ, त्यो उत्पादनको नीति अब अवलम्बन गर्ने हो भन्नुभयो। त्यसलाई चाहिँ हाम्रो बुझाइ के भयो भने उत्पादनको नीति जस्तो पहिला झापा विद्रोहबाट जब एमाले राजनीतिमा एउटा क्रान्तिकारी पार्टी थियो, जब 47 सालपछि मनमोहन अधिकारी सरकारमा गइसकेपछि बिस्तारै त्यो पार्टी दक्षिणपन्थी भयो र त्यो क्रान्तिकारी धारलाई चाहिँ कार्यकर्ताहरूलाई एनजिओमा रूपान्तरण गरियो र गाउँका एउटा किसान मजदुरहरूको माझमा चाहिँ एमाले पोलिटिक्स is a dirty game भन्ने एउटा अभियानै चलायो र केन्द्रमा उनीहरू चाहिँ हालिमुहाली गर्ने भ्रष्ट भए, दक्षिणपन्थी भए। हो त्यस्तै गरी माओवादीले पनि हेटौँडा महाधिवेशनबाट क्रान्तिकारी कार्यकर्तालाई व्यवस्थापनको लागि उत्पादनको नीति लियो र क्रान्ति सकियो भनेर अब दक्षिणपन्थी धारमै गयो। र हाम्रो बुझाइ त के छ भने एमाले र माओवादीको यो को गठबन्धनबाट बनेको नेकपा होइन कि यो पहिले एमाले भइसकेको थियो। माओवादी दुईटा एमालेको एकीकरण हो, दुईटा धार पहिले दुईटा धार भइसक्यो।
भनेपछि नेपाल कम्युनिस्ट पार्टी जब बन्यो नि, तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र जुन विघटन गरी बनेको नेपाल कम्युनिस्ट पार्टी, त्योभन्दा अघि नै नेकपा, तत्कालीन नेकपा माओवादी एमालेमा आइसकेको थियो, एमालेको रूप धारण गरिसकेको थियो।
हजुर,
यहाँको आशय?
हो, माओवादी पहिले एमाले भइसकेको थियो। यो खास गरी के हो भने जब सेना समायोजन गर्ने भन्ने कुरामा त खास गरी सेनालाई लोकतान्त्रिकरण गर्ने कुरा थियो। सेनालाई एउटा सैनिक ऐन, नयाँ सैनिक ऐन, हिजो राजा महाराजाबाट परिचालित सेनालाई जनताको मातहतमा ल्याउनलाई सेनाको नयाँ सैनिक ऐन बनाएर त्यो दुईटा सेनालाई विघटन गरेर एउटा नयाँ सैनिक सेनाको संरचना बनाउने भन्ने कुरो थियो। र त्यो केही पनि नगरिकन सेनाको जुन साँचो हस्तान्तरण गरियो, त्यो पनि हतार हतारमा। त्यसपछि गए कतिपय कार्यकर्ता नेता कार्यकर्ताहरूलाई चाहिँ अब मोहन वैद्य लगायतलाई विभिन्नलाई बनारस त्यो इन्डियामा थुनेर 12 बुँदे समझदारीदेखि लिएर यी सबै घटनाक्रम हेर्दाखेरि एमालेको लाइनमा गइसकेको हो। यो प्रचण्डको नेतृत्वले एमालेको गइसक्नु भएको थियो र दुईटा एमालेको यो एकीकरण हो, यो बाट बनेको नेकपा हो। यो यसरी यो यस्तो हाम्रो बुझाइ छ। त्यति मात्रै होइन, यो चाहिँ अझै अहिले सरकार यो जुन सरकार सञ्चालनको बेलामा वाम गठबन्धन भनेरै सरकार चलाएको भए हुन्थ्यो होइन। जनताले विश्वास गरेर उहाँहरूले गरौँ भनेर चाहिँ दुई तिहाईको झन्डै दुई तिहाईको मत उहाँहरूले ल्याउनु भएको छ।
निलकण्ठ सर, म अलिकता यहाँ किनभने जनयुद्धको पार्टीमा जुन होमिनु भएको थियो म त्यस्तै चाहन्छु।
हजुर,
जनयुद्ध जब सुरु गर्यो नि माओवादीले, त्यसमा तमाम नेपाली जनताले जनयुद्धलाई समर्थन गरे, त्यसमा सहभागिता गरे, प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न धेरैको रह्यो, यहाँहरूको पनि रह्यो, यहाँको प्रत्यक्ष संलग्नता रह्यो।
त्यो के कारणले रह्यो?
त्यो जनयुद्धबाट जुन माओवादी शान्ति प्रक्रिया आउँदै 2064 सालको निर्वाचनबाट जुन सरकारमा पहिलो सरकारमा पुग्यो नि, त्यो सरकारमा उसको चाहिँ हालीमुहाली जब देखिसकेपछि छरपट्ट रूपमा त्यो असन्तुष्टि कार्यकर्ताहरूमा निक्ल्यो। यहाँहरू जस्तो पार्टीका एउटा शुभचिन्तक कार्यकर्तामा जुन खालको चरम असन्तुष्टि जुन पैदा भयो नि, यसको मूल कारण के थियो?
सबभन्दा पहिला जनयुद्ध किन भयो? जनयुद्ध वास्तवमा भन्नुहुन्छ भने त्यो त पछि कतिपय कुराहरू पछि पनि आए, छलफलमा बहसमा आउँदै जाँदा आए। तर सबभन्दा पहिला त जनयुद्ध किन भयो भने यो संसदवादी पार्टीहरू छन् नि पहिला होइन, काङ्ग्रेसदेखि लिएर राप्रपा त राजा, यी सबैको यो जुन केन्द्रीकृत राज्य सत्ता र तिनीहरूको व्यवहारको कारणले गर्दाखेरि जनयुद्ध भएको। समाजमा चाहिँ एउटा पछौटेपन थियो, व्यापक एउटा समाजमा चाहिँ जुन चेतनाको स्तर हुन्छ नि, त्यो पछौटेपन थियो, शोषित थिए।
जनता शोषित थिए, पीडित थिए, गरिबको रेखा मुनि थिए।
हजुर, हो, गरिबको रेखा मुनि थिए र समाजमा ती पछाडि परेका वर्गहरू उकुस मुकुस भएका थिए, अगाडि आउन चाहन्थे। त्यो नेतृत्वले त्यति बेला तत्कालीन राजाहरू महाराजाहरूले त्यो अगाडि बढ्न दिएका थिएनन्।
माओवादीले त्यो खालको एउटा आश्वासन दिएको थियो, हामी परिवर्तन गर्छौँ, परिवर्तन राज्यका हरेक तह र तबकालाई परिवर्तन गर्छौँ, जनतालाई परिवर्तनको प्रत्याभूति गराउँछौँ।
हो हो, माओवादी पार्टीलाई हामीले के भन्थ्यौँ भने माओवादी पार्टी सामाजिक पार्टी हो, यो राजनीतिक पार्टी होइन, सामाजिक पार्टी, समाजलाई रूपान्तरण गर्नको लागि बनेको सामाजिक पार्टीको रूपमा हामीले व्याख्या गर्थ्यौँ। र पछिल्लो पटक सामाजिक पार्टीबाट जब विस्थापित भएर राजनीति विशुद्ध राजनीतिक पार्टी बन्यो नि, समस्या त्यहाँनिरबाट आयो। किन सामाजिक रूपान्तरण वर्ग लिङ्ग जाति धर्म अझै पनि कहाँ रूपान्तरण आएको छ? किन रूपान्तरण आएको छैन कि एउटा चाहिँ बोल्न सक्ने भएका छन्, अहिले सबैले बोल्न सक्छन्, आन्दोलन गर्न जानेका छन् होइन। त त्यो आन्दोलनलाई व्यवस्थापन गर्ने विधि त के हो?
चेतना चाहिँ बढ्यो, चेतनाको स्तर बढ्यो।
हो, राजनीतिक चेतना अहिले जनतामा आएको छ। त्यो जनयुद्धकै त्यो ताप रापले गर्दा आएको, त्यो प्रशिक्षणबाट आएको। तर अझै पनि सामाजिक न्यायका कुराहरूदेखि लिएर अझै गाउँघरमा त अझै छ त, अझै
राज्यका विभिन्न अङ्ग र तहमा जुन अहिले पनि त्यो रूपान्तरित हुन सकेको छैन।
हजुर
परिवर्तन भनेको चाहिँ आमूल परिवर्तन भनियो, तर परिवर्तन सीमितमा भयो, पूर्णता पाएन त्यसले।
हजुर।
जस्तो निलकण्ठ सर, तपाईँलाई जस्तो लाग्छ कि जस्तो माओवादी जनयुद्ध को जुन एक लाइन जो अगाडि बढ्यो त्यसबाट जनयुद्धमा जुन प्राप्ति जुन छ त्यो चाहिँ के भने कार्यकर्ता तमाम नेताहरूलाई जो किनारा लगाउँदै जुन अघि बढ्यो र अहिले फलस्वरूप केन्द्रमा छ, केन्द्रको राज्य सत्तामा छ। अरू कार्यकर्ता तमाम नेताहरू जुन किसिमको किनारा लाग्दै चरम असन्तुष्टि जुन भएको छ नि, त्यसलाई तपाईँ के निचोडमा पुग्नु भएको छ अहिले भन्नुहोस् त।
हुन त कतिपय क्रान्तिहरू एकैचोटि त्यो सफल भएका छैनन्। क्रान्तिहरूबाट नेतृत्वले केही कुरा छोड्दै जान्छ। अब हिजो जुन अहिले प्रचण्डहरूले क्रान्ति छोडेर जानुभयो, त्यो भनेको अब हामीलाई जिम्मेवारी दिएको जस्तो लाग्छ हामीलाई। कतिपय कुराहरू अब तपाईँहरूले गर्नुहोस् भनेर उहाँहरूले दिनुभएको होला। अब हाम्रो काँधमा आएको छ जिम्मेवारी, अब हामीले गर्ने हो परिवर्तन। अब उहाँहरूले छोड्नुभयो, विस्थापित हुनुभयो, उहाँ अब चाहिँ अब सुख शैलमा बिताउनुहुन्छ उहाँहरू। अब उहाँबाट परिवर्तन सम्भव छैन।
उहाँहरूले अवसर प्राप्त गर्नुभयो, अब त्यो अवसर उहाँले प्राप्त गरिसकेपछि बाँकी काम कार्यहरू यहाँले छोडिदिनु भयो।
हजुर हजुर हो, अब हामीलाई छोडिदिनु भयो, उहाँहरूबाट परिवर्तन सम्भव छैन। परिवर्तन सम्भव छैन भन्ने कुराको केही आधारहरू छन्। जस्तो कि जब 12 बुँदे समझदारी हुँदै अहिलेको जुन परिवर्तन आयो, लोकतन्त्रको अनुभूति, गणतन्त्रको अनुभूति, सङ्घीयताको अनुभूति। सङ्घीयताको अर्थ के हो, लोकतन्त्रको अर्थ के हो? सङ्घीयताको अर्थ भनेको त तपाईँको अधिकार जनताको माझमा जाने हो नि। तर अझै पनि सङ्घीयतामा भएका त्यो मुख्यमन्त्रीबाट तपाईँको मन्त्रीमा गएको छैन अधिकार, त्यहाँबाट अझै गाविस वडामा गएको छैन। कतिपय त एक्सर्साइज हुँदै होलान्, तर पनि जुन माथिबाट जुन सङ्घीयताको अहिले जुन अभ्यास नेपालले अहिले गरिरहेको छ, त्यहाँ पनि कतै न कतै राजा महाराजाको शैलीहरू शैली हो। जनताले चाहेको किन लोकतन्त्रमा हामी किन हुम्मिए भने एउटा नेता र कार्यकर्ताको त्यो जुन ग्याप छ नि, त्यो निकट चाहन्थे उनीहरू। तर अहिले त्यो ग्याप एउटा हिजोका राजा महाराजाको जस्तै शैलीमा त्यो ग्याप अहिले अझै पनि कायमै छ। जनता र नेताको सम्बन्ध टुटेको छ अहिले, र त्यस कारणले वितृष्णा आएको छ। अहिले वितृष्णा आउनुका कारण के भने नेता र जनता बिचको सम्बन्धहरू।
जनता र नेताको जुन यहाँले सम्बन्धको कुरा गर्नु त्यो निर्वाचनको बेला मात्रै रहन्छ। त्यो निर्वाचनबाट उहाँहरूले जुन मत पाइसक्नुहुन्छ त्यसपछि चुनाव जित्नुहुन्छ, सरकारमा जानुहुन्छ। अहिले पनि तपाईँहरू पञ्चायतकालकै जस्तो अहिले तपाईँले चाहनु भने अहिलेका सरकारका मन्त्रीहरूलाई भेट्न सक्ने अवस्था छैन। त्यसमाथि पनि गृहमन्त्रीजी लगायत अरू महत्त्वपूर्ण मन्त्रालय सम्हालेको त मन्त्रीज्यूसँग त यहाँले भेट्ने भन्ने कुरा त बाटोमा देख्दाखेरि मात्रै, सवारीमा मात्रै देखिने अवस्था त्यो सिर्जना नै छ। निलकण्ठ सर, अब त्यो हामीले जुन प्रचण्डजीलाई मात्रै भनेर हुँदैन, सारा यो देशको राजनैतिक संरचना पनि त्यस्तै छ। जस्तो प्रचण्डजीको जुन अवस्था बाहेक कुरा गरौँ, तत्कालीन नेकपा एमाले अथवा नेपाली काङ्ग्रेसको कुरा गरौँ न, यी दलहरू 2046 सालपछि जुन जनआन्दोलन भयो, पहिलो जनआन्दोलन भयो, त्यसबाट प्राप्त जुन उपलब्धिसँगै संविधान बन्यो। 2047 सालको संविधानपछि जुन सत्ताको बागडोर त उहाँहरूले सम्हालिराख्नु भएको छ। उहाँले अहिलेसम्म आउँदै आउँदै गर्दाखेरि तपाईँको अवस्था हेर्नुहोस्, सामाजिक अवस्था हेर्नुहोस्, आर्थिक अवस्था हेर्नुहोस्, जनताको जनस्तर कस्तो अवस्था, त्यो दयनीय बन्दै गएको छ। परिवर्तन खास सत्तामा भयो, सत्तामा बस्नेको लागि मात्रै भयो। जनतामा जुन किसिमको परिवर्तन थियो नि त्यो हुन नसक्नुको मूल कारण के होला? मैले तत्कालीन नेकपा माओवादी केन्द्र बाहेकको कुरा गरेँ।
मेन कुरा के हो भने अब राजनीतिक पार्टीहरूले क्रान्ति गर्नुभएकै हो, उहाँहरूको योगदान छ। नेपाली काङ्ग्रेसले राणा शासनको अन्त्य गर्ने कुरामा ठुलो योगदान दियो र एमाले पनि एउटा चाहिँ कम्युनिस्टको यो जुन छ नि अभियान, केही त सुधारहरूका कामहरू गरे, उहाँहरूले गर्नुभयो क्रान्ति पनि, र जनताहरूले पनि नियमित क्रान्तिलाई साथ दिइरहेका छन्। अहिले 2/3 मत दिनु पनि एउटा यो नेपाली जनताले यो क्रान्ति हो, यो भाइब्रेट रिभोल्युसन भन्छु मैले त, भाइब्रेट अन्तिम अवसर दिनुभएको छ उहाँहरूले। एमाले रुचाएर माओवादी रुचाएर दिएको होइन, यो भाइब्रेसन छ। जसरी माओवादीलाई ठुलो पार्टी बनाउँदाखेरि पनि रिसै रिसले पनि भोट दिनुभएको छ नि।
कति अब क्रान्ति गर्नु, अब गरौँ त यिनीहरूले गर्छन्, नयाँ शक्ति हो भनेर दिए हो। त्यस्तै गरी चाहिँ अहिले भाइब्रेट रेभोल्युसन अहिले जनताले मतबाट दिए र दुई तिहाईको नजिक नजिक यो सरकार छ। यो उहाँहरूको अवसरको लागि हो, यो अन्तिम अवसर हो। यो अहिले यो गर्न नसक्नुको कारण के हो भने राजनीतिक पार्टीहरूसँग एउटा त के छ भने हामीले वैदेशिक शक्तिहरूलाई बढी गाली गर्छौँ हामीले, होइन? त्यो अब वैदेशिक शक्तिहरू केही हदसम्म त वैदेशिक शक्तिहरू पनि छन् यहाँ गर्न नदिने, र मूलत के हो भने हाम्रो आन्तरिक कारण हो। त्यो भनेको के भने नेपाली क्रान्तिलाई चाहिँ एउटा तहमा लैजान सक्ने, त्यो क्रान्तिलाई चाहिँ फेरि सेफ ल्यान्डिङ गर्न नजान्ने, खास गरी नियत, व्यक्तिगत इन्ट्रेस्ट, उहाँहरूको व्यक्तिगत चाहना, तीव्र आर्थिक चलखेल कमाउने र सुख शैल र राष्ट्रभन्दा भन्दा माथि सोच्न नसक्ने र क्षणिक फाइदा र जब सत्तामा पुगिसकेपछि आफ्ना आसेपासे आफन्तीहरूदेखि लिएर आफ्नो सुख शैलका मोज मस्तीमा जुन उहाँहरू चुर्लुममा डुब्नुहुन्छ र एउटा व्यवसायीहरूको ब्रिफ केस जब उहाँहरूले समाउन थाल्नुहुन्छ त्यसपछि उहाँहरूको नियत बिग्रन्छ। त्यो नियत जब नियत बिग्रिसकेपछि नीति बन्दैन। उहाँ अहिले समस्या भनेको नियतमा हो। उहाँहरू सबै कुरामा सक्षम हुनुहुन्छ। नेपालका राजनीतिक पार्टी एसियाका नम्बर वानमा पर्छन्। प्रचण्ड आफैमा सक्षम व्यक्ति हो, केपी ओली आफैमा सक्षम व्यक्ति हुनुहुन्छ। उहाँ 14 वर्ष जेल जीवन बिताएर आउनु भएको छ, तर उहाँहरूको नियत ठिक छैन। त्यो नियत राम्रो भएन भने त्यसबाट आउने चिजहरू कुनै चिज पनि राम्रो हुँदैन। समस्या त्यहाँनिर छ। नत्र राजा पनि किनार लागिसकेको छ, अहिले सबै हातमा छ। राष्ट्रपति त्यही पार्टीबाट जानुभएको, प्रधानमन्त्री हुनुहुन्छ। एक दुई तिहाई शक्ति, इतिहासको पहिलो पटक शक्तिशाली प्रधानमन्त्री पाएको छ केपी ओली। इतिहासको, नेपालको इतिहासमा यो अवसर विरलै हुन्छ र विश्वको अहिले तेस्रो कम्युनिस्ट पार्टी बनेको छ। यस्तो बेलामा हामीले केही नयाँपन आउँछ कि भनेर हामीले हेरिरहेका थियौँ। उहाँको शपथ ग्रहण समेत नयाँ आओस्, शपथ ग्रहण लगत्तै चाहिँ उहाँ के के गर्नुहुन्छ त्यो सबै नयाँ आओस् भन्ने हाम्रो चाहना थियो, होइन? यो मतलाई चाहिँ उहाँहरूले सम्मान गर्नु चाहन्छ, तर उहाँहरूको नयाँपन आउन सकेन, बिल्कुल सकेन, नयाँपन केही पनि छैन।
तर नयाँपन आउन सकेन।
अब हेर्नु न, हिजो जुन गठबन्धन थियो नि, गठबन्धनको सरकार, गठबन्धन सरकारकै त्यो शैली अपनाइराख्नु भएको छ अहिले पनि। काङ्ग्रेसले गर्दा गर्न दिएन, हामीले गर्न सकेनौँ। काङ्ग्रेस त प्रतिपक्षी पार्टी नै छैन जस्तो लाग्छ मलाई संसदमा। अहिले त उहाँहरूकै हातमा सब चिज उहाँहरू छ। अब वेस्टमिनिस्टर प्रणालीमा, अहिलेको संसदीय प्रणालीमा वेस्टमिनिस्टर प्रणाली भनेको प्रधानमन्त्री शक्तिशाली, त्यसमाथि दुई तिहाई शक्ति भएको, उहाँसँग प्रतिपक्षले त्यो कुनै तागत पुग्दै पुग्दैन। उहाँहरूले जनताका मुद्दामा यो बेलामा ड्याङ ड्याङ निर्णय गर्न सक्नुहुन्छ। उहाँहरूले चाहनुहुन्छ भने यो सिङ्गो नेपाललाई सार्वभौम सत्ता सम्पन्न राष्ट्र बनाउन सक्नुहुन्छ। उहाँहरूले पुरै चेन्ज गर्न सक्नुहुन्छ। अहिले यो 19 दिने आन्दोलनको क्रान्ति जसरी एकाएक गणतन्त्र आयो नि, एकाएक सङ्घीयता आयो नि, एकाएक नेपालमा विकास गर्न सक्ने क्षमता उहाँहरूसँग छ। तर पनि उहाँहरूले कुनै नयाँपन देखाउनु भएको छैन। अब तपाईँलाई एउटा उदाहरण दिउँ। अस्ति भर्खर चाहिँ एउटा यो हाम्रो गोविन्द केसी र केपी ओलीको वार्ता थियो। वार्ता भएको बेलामा उहाँले के भन्नुभएछ भने, डाक्टर साहब म त 14 वर्ष जेल जीवन बिताएँ। केपी ओली प्रधानमन्त्रीज्यूले 14 वर्ष जेल जीवन बिताएँ भनेर त्यहाँ पनि भन्नुभयो, अन्य विभिन्न कार्यक्रममा भनिराख्नु भएको छ। त्यो के हो? 14 वर्ष जेल जीवनको सर्टिफिकेट उहाँले कति देखाइरहनु? उहाँ आफै शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, 14 वर्ष जेल जीवनको सर्टिफिकेट देखाइराख्नु भएको छ। कङ्ग्रेसले गर्दा सकेन काम गर्न भनिराख्नु भएको छ। जबकि संसदमा कङ्ग्रेस अहिले कङ्ग्रेस प्रतिपक्षको रूपमा छँदै छैन। प्रतिपक्ष हुन्थ्यो, कङ्ग्रेस प्रतिपक्ष हुन्थ्यो भने उहाँहरू रेलिङ भाँच्न जानुहुन्थेन। उहाँहरूले त अहिले भ्रष्टाचार सम्बन्धी ऐन टेबल गर्नुहुन्थ्यो होला। भ्रष्टाचार यो सरकारलाई गिराउनु छ भने कङ्ग्रेसले सडकमा जानु पर्दैन। के अरे यो के भन्छ अरे भ्रष्टाचार सम्बन्धी ऐन टेबल गरोस्, किसान मजदुरको पक्षमा ऐन टेबल गरोस् त। उहाँहरूले अब त्यो लागू गर्ने हो भने उहाँहरू नाङ्गिनुहुन्छ, नगर्ने हो भने आफ्नै पार्टी अगाडि आउँछ। उहाँहरू सडकमा जानु पर्ने थिएन नि। तर नेपाली कङ्ग्रेस पनि लामो समयबाट त्यही भ्रष्टाचारदेखि लिएर तिनै किसान मजदुरको नाममा राजनीति गर्दै आएको पर्यो। उसले किन बोल्थ्यो र? ऊ सडकमा रेलिङ बाँध्न गइरहेछ।
5 वर्षको पछि फेरि आउँछु भनेर। अब नेपाली कङ्ग्रेस 5 वर्ष होइन 10 वर्षपछि पनि आउँदैन, किनकि 60 वर्षसम्म जनताले हेरिसके। अब यो माओवादीलाई चाहिँ अन्तिम अवसर हो। माओवादी र एमालेको जुन गठबन्धन छ यो नेकपाको, यो चाहिँ अन्तिम अवसर हो। यो अवसरलाई उहाँहरूले समाउनु भयो, केही नयाँपन दिनुभयो, सब्सिडरीका कुराहरू, जनतालाई चाहिँ अब अधिकार डिसेन्ट्रलाइजेसन गर्नेदेखि लिएर अब विकास निर्माणका कुराहरू गर्नुभयो, केही नयाँपन दिनु पर्यो नि। उहाँहरूले गर्न सक्ने कारण छ नि, जस्तो अहिले बाटो बिग्रिरहेको छ नि, उहाँहरूले टेन्डर आह्वान गर्दाखेरि अब भदौमा टेन्डर आह्वान गर्ने होइन, साउनमा टेन्डर आह्वान गर्ने, भदौबाट काम सुरु गरेर चैतसम्म मात्रै, बर्खा लागेपछि काम गर्ने जुन सिस्टम छ नि, पछिल्लोपल्ट पानीले बग्ने पिच बाटो बनिरहेछ, पानीले बग्छ, अहिले गरेको पिच बाटो पानीले बगिरहेछ। कमसेकम त्यसलाई चाहिँ टेन्डर आह्वान गर्दाखेरि अब भदौदेखि फागुन चैतसम्म काम गर्ने किसिमको सिस्टम टेन्डर बसाल्न किन सक्नुहुन्न? किनकि कार्यकर्तालाई त वर्षै पछि टेन्डर भर्नुपर्छ। बाटो त 20 वर्षसम्म बाटो बनाइयो भने के गर्ने, के खाने, कार्यकर्तालाई कसरी दिने काम भनेर उहाँहरूले 3 महिनाको लागि पिच बनाउनुहुन्छ। 3 महिना पनि नटिक्ने पिच बन्छ अहिले। त्यो सुधारका कामहरू छ नि त तपाईँको, यस्ता सुधारका कामपट्टि नलागेर अब प्रतिपक्षलाई गाली गर्ने, 14 वर्ष जेलमा म बिताएँ भनेर चाहिँ सर्टिफिकेट देखाउने, उहाँहरूको निकै अब अहिले यो अवसरलाई उहाँहरूले गुमाउँदै हुन्छ। इतिहासमा पहिलोपटक केपी ओली नेकपाको अध्यक्ष र प्रधानमन्त्री हुनुहुन्छ र उहाँलाई फेरि इतिहासमा पहिलोपटक चाहिँ नेपालबाट कम्युनिस्ट सकिएको नेतृत्व पनि उहाँले गर्नुहुन्छ कि भन्ने हामीलाई चिन्ता छ।
भनेपछि यहाँले भन्नुभयो जुन अवसर पर्याप्त छ, उहाँले चाहेको खण्डमा हरेक, किनभने संविधानका हरेक जुन संशोधन योग्य जुन धाराहरू संशोधन गर्न सक्ने अवस्था छ।
जे पनि हुन्छ।
राष्ट्रपति उपराष्ट्रपति उहाँकै पार्टीबाट जानुभएका नेतृत्व अवस्था छ।
प्रचण्डले भनेको सत्ता कब्जा छ नि, यो हो सत्ता कब्जा। अहिले सत्ता कब्जा भएको छ। 2 नम्बर प्रदेश बाहेक सबै नेकपाको। 2 नम्बर प्रदेश पनि अघि मुख्यमन्त्रीलाई देख्ला अलि धेरै नकरा भनेपछि उहाँहरू पनि अहिले चुप लाग्नु भएको छ।
माओवादीले जनयुद्धमा भनेको जुन सत्ता कब्जा अहिले भइरहेको छ।
सत्ता कब्जा अहिले भएको छ। खास यो सत्ता कब्जा हो, नेपाल कम्युनिस्टको पार्टीको सत्ता कब्जा हो। तर सत्ता कब्जा भएपछि के हुँदो रहेछ त हामी देखिसक्यौँ नि। के हुन्छ त सत्ता कब्जापछि, के चिज नयाँ आयो? उहाँहरूको व्यवहारदेखि लिएर उहाँको सबै चिज हेर्नु न, कहीँ कतै कुनै कुनै पनि नयाँ छैन कि केही पनि नयाँ छैन। कमसेकम एउटा चिज त देखाउन सक्नु पर्थ्यो नयाँ। अब अहिले हेर्नुहोस् त, अब दुई तिहाईको सरकारको मन्त्री कालीमाटीमा एउटा त्यो काउलीले त्यो उसले के अरे तरकारी बजारमा बिचौलियाहरूले तरकारीले हान्छन्।
तरकारी बजार
त्यो सिस्टम उहाँहरूले बिगारेको हो। त्यो सिस्टमलाई बनाउन सक्नुपर्छ नि। खालि काङ्ग्रेसलाई दोष दिएर काङ्ग्रेसले 60 वर्ष शासन गर्यो, जरासम्म उनीहरूले बिगारे, हामी बनाउँदैछौँ भनेर हुँदैन नि। उहाँहरूले पनि सामेल हुनुभएको छ। उहाँहरूले यदि यो देश बनाउन चाहनुहुन्छ भने कर्मचारी तन्त्र छ नि, नेपाली काङ्ग्रेस निकटका कर्मचारीले अब यो सरकारलाई असहयोग गर्दैछन्। त्यो कुरा त अहिले बिमस्टेक सम्मेलनमा जुन गोकर्ण रिसोर्टमा कार्यक्रम गर्ने के रिट्रेट दिने कुरा थियो, तर त्यो बाटो समयमा नबन्दाखेरि त्यसोल्टीमै रिट्रेट दिन पर्यो। त्यो भनेको त्यहाँ कङ्ग्रेस निकटका कर्मचारीहरूको र ठेकेदारदेखिको उहाँहरूको अवरोध छ त्यहाँ, किनकि त्यो भनेको उहाँहरूले खडा गरेको कर्मचारी तन्त्र राजनीतिक पार्टीमा को के अरे जुन कर्मचारीहरूको बन्यो नि, सङ्गठन बन्यो नि, जसको कारणले गर्दा एउटा पार्टीभन्दा अर्को कर्मचारीले असहयोग गर्ने परिपाटी उहाँहरूले चाहिँ बनाउनु भयो, त्यसलाई खै त भत्काएको। अहिले यो सरकारले राजनीतिक पार्टीका कर्मचारी सङ्गठनहरू विघटन गरिएको छ भनेर किन भन्न सक्नुहुन्न? त्यति मात्र नभएर अहिले अदालतदेखि लिएर हरेक पनि राजनीतिक पार्टीका जति लागेका छन्, जुन राजनीतिमा लाग्नै हुँदैन, सेना प्रहरीदेखि लिएर जति राजनीतिमा हिँडिरहेका छन् नि कर्मचारी तन्त्र, त्यो ब्युरोक्रेसीलाई राजनीतिबाट मुक्त बनाउने अभियानमा उहाँ किन जुट्नुहुन्न? उहाँहरू सुधारका कामहरू जबसम्म सुधारका कामहरू तलदेखि माथिसम्म गर्नुहुन्न तबसम्म उहाँहरूले असहयोग भइरहन्छ, यो सरकारलाई असहयोग हुन्छ। उहाँहरूले यो अवसरलाई चाहिँ गुमाउनपट्टि गइरहनु भएको छ।
यो तपाईँले समस्याका कुरा गर्नु, समस्या तमाम समस्या छन्, नेपाली जनजनले समस्या झेल्नु परेको छ। एउटा मानिस सडकमा हिँड्ने अवस्थादेखि हिँड्ने अवस्था छैन, वृद्ध बालबालिकाले सडकमा हिँड्दा पानी परेको बेला हिलाम्बे कयौँ सवारी साधन दुर्घटनामा पर्ने गरेका छन्। त्यता पानी नपरेको बेला धुलाम्बे अवस्था, राजधानीको अवस्था। अस्ति बिमस्टेकमा जुन आउनुभएका पाहुनाहरूको सवारी चलाउँदाखेरि कुरी मण्डल धुलाम्बे अवस्था थियो। देशको त्यस्तो अवस्था छ।
अर्कोतर्फ देशको युवा जनशक्ति जो ऊर्जाशील जनशक्ति विदेशमा बेच्नु परिरहेको अवस्था छ, तमाम समस्या छ। जस्तो यो ठुला दलहरूको अघि मैले कुरा उठानमा सुरु गरेँ, उनै ठुला दलहरू जुन 27-28 वर्षदेखि यो मुलुकमा शासन गरे, जुन व्यवस्था भए शासन त उहाँहरूकै थियो, प्रजातान्त्रिक कालखण्डमा होस् चाहे लोकतान्त्रिक कालखण्डमा होस् चाहे गणतान्त्रिक सङ्घीय कालखण्डमा होस्, शासन सत्ता उहाँहरूले गरिरहँदाखेरि परिवर्तन गर्न नसक्ने बहानामा उहाँहरू व्यवस्था परिवर्तन गरिराख्नु भएको छ। तर पनि जनताले एक किसिमले ठुला दलहरूलाई प्रयोग गरिसके, अब ठुला दलबाट हामीलाई निकास हुँदैन है, अब हामी साना दललाई पनि अवसर दिनुपर्छ भन्ने खालको त्यो एउटा चेतनाको चाहिँ अलिकति कमी हो कि जस्तो तपाईँलाई कस्तो महसुस भएको छ?
यो चाहिँ एकदम सही कुरा उठाउनुभयो। जस्तो अब अहिले तपाईँ एउटा रेस्टुरेन्टमा गएर एउटा मेनु हेर्नुहुन्छ नि, मेनु हेर्नुहुन्छ सर र मेनु पढ्नुहुन्छ, अन्तिममा गएर अब मोमो र चाउमिन नै मागे जस्तो नेपाली जनताहरू छन्। हामीले नेपाली जनतालाई कङ्ग्रेसको एउटा जुन रङ र एउटा कम्युनिस्टको रङ जुन लागेको छ नि, जहिले पनि उनीहरूलाई भोट दिनुपर्ने जुन एउटा रङ पोतिएको छ राजनीतिक रङ, त्यो राजनीतिक रङलाई चाहिँ हटाउनै पर्छ। नेपालमा कङ्ग्रेस र कम्युनिस्टको एउटा राजनीतिक रङ हटाइसकेपछि र एउटा विशुद्ध नेपालीहरूको नेपाली माटोबाट नेपाली भूमिबाट निक्लिएको पार्टी जस्तै आम नेपाली पार्टी छ, अनि अरू विवेकशील पार्टी छन्, अरू लगायत अरू नयाँ नयाँ अरू पार्टीहरू आइरहेका छन् जुन नेपाली भूमिबाट जन्मिएका पार्टी हुन्। र ती नेपालबाट जन्मिएका पार्टीहरूबाट त्यहाँभित्रबाट राष्ट्रवाद हामीले खोज्ने भने तपाईँको अब माओवाद केही समय पहिला ठिक थियो होला, तर अब माओवाद भनेर हुँदैन। माओवाद त्यो जमानामा उहाँले गरेको क्रान्ति थियो, त्यति बेला कम्प्युटरै नभएको बेलामा माओ सेतुङले गरेको क्रान्तिलाई अब 21औं शताब्दी ग्लोबलाइजेसनको व्यापार कम्प्युटरको जमानामा अबको राजनीतिक ट्रेन्ड त हामीले चेन्ज गर्नै पर्छ। अब नेपाली माटोबाट नेपाली सुहाउँदो र विश्वलाई समातेर, विश्वको पोलिटिक्सलाई समातेर, ग्लोबलाइजेसनलाई समातेर अब बनाएका राजनीतिक दर्शनबाट चलेका पार्टीहरू मात्रैले यो देश विकास गर्न सक्छन् र त्यहाँबाट नियत सही भएका, नियत मेन कुरा मैले पटक पटक भन्ने कुरा के हो भने नियत चाहिँ असल हुनै पर्छ र नेपाली राजनीतिक पार्टीहरूको नेताहरूको सोच विचार, उनीहरूको पारदर्शिता, राजनीतिक अब चाहिँ यो छलछामले गर्दा झुटले हुँदैन र नियत र अनि अर्को कुरा पारदर्शिता, यो दुईटा कुरा त हुनैपर्छ। र अर्को कुरा दर्शन सिद्धान्त अब राजनीतिक पार्टीहरूको उनीहरू आफ्नो नेपाली जनता बीचबाट आउनु पर्यो, नेपाली माटोबाट निक्लेको दर्शन विचारबाट मात्रै अब राजनीति अगाडि बढ्यो भने मात्रै सम्भव छ। त्यो साना पार्टीमा देखिएको छ, हामीमा देखिएको छ होइन। हामी त्यही एउटा म आफै सामाजिक अभियन्ता हो, सामाजिक काम गरेर अपाङ्गको बिचबाट, ज्येष्ठ नागरिकको बिचबाट, उहाँहरूको पीडाबाट बिचबाट म निस्केको हो। मैले कुनै विदेशबाट बात ल्याएको
जस्तो अहिले हामीले हेर्ने भने संसारको राजनीति मात्रै हेरौँ न, विकसित राष्ट्रहरू जो छ, बेलायत, अमेरिका, अस्ट्रिया लगायत पाकिस्तान हेरौँ, त्यहाँ कस्तो राजनैतिक परिवर्तन भइरहेको छ।
हजुर।
एउटा राजनैतिक दलको एउटा एक पटक कार्यकाल हेर्ने र त्यो कार्यकालमा उहाँहरूले काम गरेर सक्नु भएन, जनतालाई काम गरेर देखाउन सक्नु भएन भने जनताले त्यसलाई पुरै परिवर्तन गरिदिएको अवस्था छ। जस्तो पाकिस्तानकै कुरा गरौँ, एक सिटे दललाई सरकार बनाउने एउटा जनमत प्राप्त भयो। त्यो नेपालमा छ नि, नेपालमा चाहिँ त्यो परिवर्तनै हुन नसक्ने। हिजो पनि त्यही राजनैतिक दल, आज पनि त्यही राजनैतिक दल, जुन व्यवस्था आयो नि त्यही राजनैतिक दल, पञ्चायत पछिको अवस्था हेरौँ न, त्यो एउटा हामी जनतामा अलिकति परिवर्तन यसमा गर्नुपर्ने अवस्था महसुस गर्नुहुन्छ यहाँले।
अब यहाँ चाहिँ के छ भने खास जनता पनि मैले दुई किसिमका भन्छु कि, एउटा राजनीतिक पार्टीका कार्यकर्ता जसले आफ्नो नेताले चोर्दै गरेको देख्दाखेरि पनि उहाँले क्रान्तिको लागि चोरेको भनेर कमेन्ट गर्छन्। मैले फेसबुकहरूमा देखिरहेको हुन्छु कि यहाँनिर गल्ती भएको छ नि भन्ने हो भने अब एउटा सानो हिजोको उदाहरण दियो, एउटा थाइल्यान्डको सरकार प्रमुखले छाता आफै समात्नु भएको छ भने नेपालको उप प्रधानमन्त्री ईश्वर पोखरेलले अरूले ओढाइदिएको छाता ओढिराख्नु भएको छ। अनि त्यो कुरा हामीले फेसबुकमा अलिकति त्यो पोस्ट हेरिरहेको छु मैले, त्यहाँ पनि के भन्नुहुन्छ भने छाता मिलेर ओढ्न खोजेको हो त्यो भनेर त्यहाँ ढाकछोप गरेर सच्याउने भनेर कल्चरहरूलाई त सुधार गर्नपट्टि आफ्नो कार्यकर्ताले आफ्नो नेतापट्टि त निरन्तर दबाब दिनुपर्छ नि। त्यो कार्यकर्ताले गल्तीलाई पनि सही भन्दै हिँड्ने, त्यस्ता एउटा कार्यकर्ता लेभलका जनता छन् जसको कारणले पनि यहाँ यो समस्या आइरहेछ। र खास जनता त के छ भने उनीहरूले नयाँपन चाहन्छन्। उनीहरूले कहिले चप्पल नलगाएर क्रान्ति गरिरहेका छन्। हिजो मनमोहन के अरे हाम्रो यो के भन्छ हाम्रो गणेशमान सिंहले नेपाली जनता भेडा हुन् भन्नुभएको थियो नि, तर मैले चाहिँ के भन्छ, नेपाली जनता भेडा होइनन्, नेपाली जनता भेडा छैनन्, एकदम बुझेका छन्, अहिले प्रशिक्षित छन्, सबैलाई राजनीतिक विषयमा जम्मैलाई जानकार छन् उनीहरू। त्यही जानकार भएकै कारणले गर्दा माओवादीलाई पनि त्यो स्तरमा पुर्याए होइन, यो क्रान्तिलाई पनि साथ दिएका, यो गणतन्त्रमा यो चप्पल नलाइकन क्रान्ति गरे, यत्रो आन्दोलन भइरहेको छ। र अहिले पछिल्लो पटक जुन भाइब्रेट इलेक्सनमा जुन सहभागी भयो नि, उनीहरूको एउटा चाहिँ मत छ नि, मलाई भाइब्रेट भर्डिक्ट भन्छु मैले त्यसलाई। उहाँहरूको आक्रोशपूर्ण तरिकाले 2/3 दिनुभएको छ। कमसेकम 2/3 खालि गठबन्धनले यताबाट सरकार गिराउने र ढलाउने बाहेक केही भएन, कमसेकम स्थिर सरकार हुन्छ कि गरेर देखाउन त, यिनीहरूलाई अन्तिम अवसर दिउँ न त, कमसेकम गठबन्धन भएर पनि आएका छन्।
लौ त गरेर देखाऊ।
हुन त यिनीहरूको नियतमा त अझै पनि जनताले शङ्का त गरिरहेका छन्, फेरि भोलि बिहान हामी त फुटेर आइयो, अब यो दलाल रहेछ, उसले ऊ दलाल रहेछ भन्दै पनि फेरि यिनीहरू गाउँ पस्लान् भन्ने पनि डर छ। तर कमसेकम एकपटक यिनीहरूले गर्छन् कि भनेर 2/3 दिए र 2/3को नजिकमा लाँदाखेरि जनताले यो अन्तिम अवसर दिएका हुन्। अब चाहिँ जनताले अब भोट हाल्दैनन्, उनीहरू धेरै बुझ्ने भइसके। यदि यो पटक चाहिँ भोट उहाँहरूले राम्रोसँग यो भोटको सदुपयोग गर्न सक्नु भएन, उहाँहरूले काम गर्न सक्नु भएन भने नयाँ शक्तिहरू आउँछन्, त्यो निश्चितै छ, अहिले पनि आइसकेको छ। तपाईँले
जस्तो निलकण्ठ सर, हाम्रो भने आर्थिक अवस्था हेर्नु दयनीय बन्दै गइरहेको छ। मुलुक दिन दिन आर्थिक हामी अरूप्रति आश्रित हुनुपर्ने अवस्था छ। मुलुकको आर्थिक अवस्था विदेशीप्रति आश्रित हुनुपर्ने अवस्थाले दयनीय बनाउँदै गइरहेको अवस्थाले मुलुक कतै भोलि जस्तो अहिले अर्जेन्टिनाको पछिल्लो उदाहरण लिउँ, अर्जेन्टिनालाई चाहिँ पैसाको समस्या परेर 50 अर्ब डलर विदेशीसँग हारगुहार चाहियो भनेर गएको छ, देश चल्न नसक्ने अवस्था पुग्यो। मुलुक पनि संहिता व्यवस्थापन गर्दै गर्दै जाँदा अहिले देशको खर्च मितव्ययी हुन सकेको छैन, खर्च बढ्दो छ, आय स्रोत छैन, हामी खालि रेमिट्यान्समा मुलुक धानिरहेको अवस्था छ। अहिले बिमस्टेक बैठकमा पनि यहाँ चाहिँ अरबौं खर्च भएको स्थिति छ। बिमस्टेक बैठकबाट हामीले उपलब्धि पनि अहिले निर्यात गर्न सक्नेमा के छ हामीसँग? जलविद्युत हामी उत्पादन भइसकेको अवस्था छैन, कृषिमा हामी परनिर्भर छौँ, उद्योग कलकारखाना कुनै पनि उत्पादन छैन, त्यस्ता खालको अवस्थामा छ। मुलुकको अर्थतन्त्र छ नि डरलाग्दो अवस्थामा छ। अर्कोतर्फ तपाईँको सामाजिक कुरा गरौँ न, सामाजिक अवस्था हेरौँ, अहिले महिलाहरू बलात्कारको अवस्था खतरनाक, दिन दहाडै बलात्कारको घटना यस सातामा दर्जनौँ घटनाहरू भइराखेको छ, डरलाग्दो अवस्थामा छ, महिला हिंसा बढिराखेको अवस्था छ, सामाजिक कार्य त्यस्तै छ। यो रूपान्तरित जुन अवस्था छ नि अहिलेको छ नि, त्यो त्यतातिर हामी हुन सकेनौँ। अब तपाईँ भन्नुहोस्, यो मुलुकको अर्थतन्त्र जुन हामी परनिर्भर भइराखेका छौँ, निर्यात हुन नसक्ने, आयात व्यापक भइराख्यो। अहिले मुलुकको निर्यात घाटा हेर्नुहोस् न, तपाईँको खरबौँ खरबौँ छ, कसरी कसरी धान्ने, यसलाई तपाईँले कसरी हेर्नु? सानो दल एउटा तपाईँले त्यसलाई सूक्ष्म रूपले हेर्नु भएको छैन।
सबभन्दा पहिला यो बिमस्टेक अस्ति भर्खर सकियो, त्यो बिमस्टेककै विषयमा केही बहस गरौँ। बिमस्टेक जुन सरकारले एउटा सफलतापूर्वक भव्य तरिकाले सभ्य तरिकाले जुन सम्पन्न गर्यो, प्रधानमन्त्री केपी ओलीज्यू र उहाँको टिम र नेपाल सरकारलाई धन्यवाद दिनैपर्छ होइन। बिमस्टेक नेपालको लागि विदेशी पाहुनाहरू आउनु र यो बहस हुनु एकदम आफैमा महत्त्वपूर्ण ऐतिहासिक कुरा हो। त्यही माथि
केही अपवाद बाहेक सफल भएको छ मानिन्छ। जस्तो सुरक्षामै कुरा, भारतीय प्रधानमन्त्रीले आफ्नो सुरक्षाकर्मी नेपालमा लिएर आउनु
म त्यसमा आउँदैछु त्यसमा। जस्तो बिमस्टेकको विषयमा, जस्तो बिमस्टेक लगायत अरू संस्थाहरू पनि बन्छन्, सार्क पनि एउटा संस्था हो, बिमस्टेक एउटा हो। अब सार्कमा हामी नेपाल छ र बिमस्टेकमा चाहिँ चाइना छैन होइन। त्यो सार्कमा पनि चाइना चाहिँ हामीले एउटा पर्यवेक्षक राखेका छौँ।
पर्यवेक्षकको रूपमा हामीले चाहिँ त्यसलाई प्रस्ताव राखेका थियौँ।
त्यस्तै नेपाल नभएको चाइना इन्डियाको पनि संस्था छ। यी संस्थाहरू हुन्छन्, विचार मिल्नेहरूसँगको एउटा संस्था हुन्छ, त्यसको एउटा सम्मेलन हुन्छ, विभिन्न देशमा आलो पालो गर्छन्। यो आफैमा एकदम राम्रो चिज हो। यो बिमस्टेक सकियो। तर त्यहाँ चाहिँ बिमस्टेकमा भएका कुराहरू जुन 18 बुँदे सहमति भयो नि, त्यो 18 बुँदे सहमतिमा के कति हासिल भए र कति कुराहरू नेपालले लिन सकेन। यत्रो धेरै पाहुना आउँदाखेरि पनि पाहुनासँग खुला रूपमा बहस गर्न सकेन।
त्यहाँनिर कमजोरी छन्। सम्मेलन भव्य भए पनि खास गरी के के कुराहरू त्यहाँ सहभागी हुन सकेन वा कुरा उठाउन सकेन भन्ने कुरा म यहाँ भन्न चाहन्छु। बिमेस्टेकमा एउटा सार्क स्तरीय के अरे साथै जुन राष्ट्रका जुन छन् हो उहाँहरू छन् र सार्क नभइरहेको बेलामा बिमेस्टेक भइरहेको छ।
राष्ट्र सदस्य राष्ट्र
हुन त सरकारले सार्कको विकल्प होइन, यो सार्क छुट्टै हो भनिसकेको छ, तर पनि बिमेस्टेकमा जुन कुरा उठाउनु पर्ने थियो, जस्तो व्यापार घाटादेखि लिएर अहिले नेपाली रुपैयाँ ऐतिहासिक रूपमा कमजोर भएको छ। अहिले नेपाली अब तपाईँले एक झोला पैसा नेपाली बोकेर तरकारी गोजीमा हालेर लिएर आउने अवस्था भइसक्यो। नेपाली पैसा अवमूल्यन हुँदैछ। विश्वमा नेपाली पैसाको भारतमा बाहेक कहीँ पनि चल्दैन। अझ भारतले पनि निकै मुस्किलले सार्छ, निकै हेपामा परेको छ हाम्रो मूल्य, हाम्रो पैसा। यसलाई चाहिँ जोगाउनलाई चाहिँ हाम्रो यसको चाहिँ इज्जत बढाउनपट्टि लाग्ने र खास गरी मुद्रास्फीति हाम्रो कारोबारदेखि लिएर व्यापार घाटादेखि लिएर यो जुन सातवटा देशबिचको सामूहिक व्यापार जो ट्रान्जिट एउटा बिजनेस हब नेपाललाई बनाउनको लागि जुन प्रस्ताव गर्ने एउटा ठुलो अपर्च्युनिटी थियो यहाँ। रिट्रिट भएको बेलामा औपचारिक अनौपचारिक 1-to-1 वार्ताहरू सबै खालका सबै कुराहरू भए, खुला रूपमा गर्ने वातावरण थियो, तर पनि यी कुराहरू उठाउन सकेनन्। एउटा जुन आतङ्कवादका कुराहरू केही अलि उठ्यो, त्यो चाहिँ आतङ्कवादका कुराहरूमा नेपाल चाहिँ कसरी चाहिँ जोगिन सक्छ, त्यसलाई चाहिँ यो ट्रान्जिट आतङ्कवादको चाहिँ ट्रान्जिट पोइन्ट नेपाललाई देखिने गरी नदेखिने गरी बनाउने काम भइरहेको छ। यो विषयमा पनि नेपालले खुला रूपमा, नेपाल त एउटा शान्ति देश हो, विश्वले यहाँ कुनै आतङ्कवाद गतिविधि केही पनि हुँदैन, एउटा चाहिँ विश्वको सम्मानित देश हो, सबैले सम्मान गर्छन्, सबैले सहयोग गर्छन्, हाम्रो कुनै शत्रु छैन, शत्रु नभएको देश हो। र यसले चाहिँ अझै भोलिका दिनहरूमा कसरी जाने भन्ने कुरामा छलफल गर्नु पर्नेमा उहाँहरू एउटा औपचारिकता बाहेक उहाँहरूले केही पनि गर्न सक्नु भएन, केही एउटा खासै उपलब्धि केही पनि भएन। खालि के भयो भने तपाईँको कूटनीतिक चाहिँ क्यासमा भयो, तर यसका निर्णय र छलफलहरू चाहिँ उधारो भयो होइन। बायोलेटरल, मल्टिलेटरल, यहाँ त विभिन्न डिप्लोमेसीहरू कुराकानीहरू त भए, तर ती सबै उधारोमा भए। खालि हामीले क्यास चाहिँ के पायो भने उहाँहरू आउनुभयो र जानुभयो, एउटा चाहिँ छलफल भयो, त्यो मात्रै क्यासमा भयो, अरू सबै उधारो भए। र यस्ता बिमस्टेक सम्मेलनहरू हामीले, म बच्चा हुँदाबाट सार्क सम्मेलनको रेडियोमा सुनिरहन्छु नि। पहिला पनि मैले बच्चा हुँदा रेडियोमा सार्कको लाइभ सुन्थेँ, आउँथे। कहिले चाहिँ बालबालिकाहरूको विषयमा कुराकानी हुन्छ, कहिले गरिबी निवारणका कुरा हुन्छन्। तर गरिबी निवारण गर्न के के गर्न सकिन्छ त त्यो भन्ने विषयमा बुँदागत रूपमा न सरकार अगाडि जान्छ न अरू देशहरूले सहयोग गर्छन्। किनकि यहाँ के हुन्छ भने हरेक सम्मेलनमा आफ्नो देशहरूको इन्ट्रेस्ट हुन्छ, उनीहरूले आफ्नो देशको फाइदाको लागि हेरिरहेका हुन्छन् होइन। इन्डियाले आफ्नै किसिमले फाइदा लिन खोजिरहेछ। अब तपाईँलाई एउटा कुरा भनौँ, सुरक्षाका कुरा होइन, जस्तो बिमस्टेक सदस्य राष्ट्रहरूको संयुक्त सैन्य अभ्यास गर्ने जुन भारतले प्रस्ताव गरेको छ, यो त एकदम कूटनीतिक हो, यो त खतरनाक चाल हो नेपालको लागि। किनकि त्यो सैन्य अभ्यासले कतै पाकिस्तान र कतै चाइनापट्टि त्यो बन्दुक तेर्साउन खोजेको त होइन, भारतले एउटा चाहिँ शक्ति देखाउन खोजेको त होइन। हुन त भारत र चाइनाको कुनै कम्पेरिजन गर्नै मिल्दैन, चाइना र अमेरिका बराबरको लेभलमा पुग्न लागिरहेको बेलामा भारत चाइनाले एउटा सामान्य सानो देशै जस्तो मान्छ, तर पनि कमसेकम पाकिस्तान त उसको त त्यो सीमा विवाद त जारी छ नि, पाकिस्तान र इन्डियाकै कारणले सार्क सम्मेलन हुन सकेन। यो बिमस्टेकबाट एउटा अस्त्र प्रयोग गर्न खोजेको हो कि त्यो शङ्का छ। त्यस कारणले हरेक ठाउँमा नेपालले जुन जुन संस्थाको सम्मेलन हुन्छ नि, जहाँ पनि सिग्नेचर गर्छ नि, यो चाहिँ ठुलो मिस्टेक छ कि नेपालले हामीसँग सल्लाह नगरिकन, एउटा थिङ्क ट्याङ्कसँग सल्लाह नगरिकन, आफ्नै पार्टीभित्र पनि सल्लाह नगरिकन सबैमा सहभागिता जनाउने, सबै कन्स्टिट्युसनहरूमा इन्स्टिट्युसनहरूमा सहभागिता जनाउने अनि हस्ताक्षर ठोकिहाल्ने, त्यसको दीर्घकालीन अब प्रभाव के पर्छ भन्ने नसोच्ने, यो कारणले गर्दाखेरि नेपाललाई ठुलो घाटा पुग्ने सम्भावना पनि छ। त्यही भएर बिमस्टेक सम्मेलनमा लाई जुन क्यास गर्न सक्थ्यो नेपालले लिन सक्ने कुरा धेरै थियो होइन। तपाईँ गरिबी निवारणका कुराहरू, उद्योग कल कारखाना बेच्ने, के अरे यहाँ नेपालमा खोल्ने, कल कारखाना खोल्नको लागि चाहिँ हाम्रो सुरक्षाको व्यवस्था उनीहरू आश्वस्त पार्न सक्नु पर्थ्यो उद्योगिक व्यापारीहरूलाई। यो सरकार प्रमुखहरूलाई सातैवटा देशका जुन लगानीकर्ताहरूलाई नेपालमा आउन सक्ने वातावरण बनाउनको लागि सुरक्षाको अनुभूति दिने कुराहरूको विषयमा पनि केही कुराहरू उठाउनु पर्थ्यो। किनकि अब अहिले त अब तीव्र आर्थिक विकास भनेको छ होइन, समृद्ध नेपाल सुखी नेपाली नारा सरकारले बोकेको छ। यो त यसै हुन्न, यो नारा त फुलफिल गर्नको लागि त कम्पोनेन्टहरू बनाउनु पर्यो, कल कारखाना खोल्नु पर्यो, सबैले जागिर पाउनु पर्यो होइन। तपाईँको जुन अब एउटा तपाईँलाई कुरा उठाउँ, बिमिस्टेकमै भएका कुरा, अन्तर्देशीय जुन लाइन प्रसारण गर्ने छ नि विद्युत व्यापार, यो चाहिँ यो क्षेत्रीय विद्युत व्यापार, यो विद्युत व्यापारको कुराहरूमा पनि अब त्यहाँ फेरि इन्डियाले एउटा के भनेको छ भने मैले उत्पादन गर्न पाइनँ भने मैले किन्दिनँ भनेको छ। अरू कतिपयले त किन्छु, हामी किन्न तयार छौँ पनि भने, तर इन्डियाले मैले उत्पादन गर्न पाउनुपर्छ नभए मैले किन्दिनँ भनेको छ इन्डियाले होइन। त यो यसले कति समस्या आउँछ हामीलाई, यी कुराहरू त्यति बेलै खुलस्त भन्न सक्नु पर्थ्यो। हामी सामूहिक रूपमा खरिद गर्नेछौँ, सामूहिक रूपमा बिक्री गर्नेछौँ, सातवटा देश मिलेर हामीले सामूहिक रूपमा उत्पादन गर्नेछौँ। आउनुहोस्, नेपालको जल जमिन प्रयोग गरौँ र यो जलबाट उत्पादन व्यापक गरौँ, कतिपय देशलाई बेचौँला, कतिपय ठाउँमा ल्याउँला भनेर सामूहिक हितका कुराहरू गर्न सक्नु पर्थ्यो। तर सबैले आफ्नो देशका इन्ट्रेस्टहरू त्यहाँ प्रयोग भए
त्यो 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 कुरा बिमिस्टरमा उठ्न सकेन भने यहाँको हाँस निलकण्ठ, हामी कार्यक्रमको नितान्त अन्त्यतिर छौँ।
सकेन।
जस्तो मैले राजनीतिक कुरा गर्नु, राजनीति अब जस्तो यहाँको एउटा पार्टीको टाइम धेरै छैन मसँग, यहाँको पार्टीले यो अब तमाम समस्या छन् मुलुकमा, यसको सम्बोधन गर्न अथवा यहाँको पार्टी भोलि एउटा वैकल्पिक शक्तिको रूपमा देखा पर्ने सम्भावना छ अथवा कसरी यहाँले त्यो पार्टीलाई व्यवस्थापन गरिराख्नुपर्छ, अलिक बताउनुहोस् त छोटकरीमा।
नेपालमा धेरै पार्टीको आवश्यकता छैन। नेपालमा मैले देखेको अनुसार दुईवटा पार्टी चाहिन्छ, एउटा रिपब्लिकन, एउटा डेमोक्रेट, जुन अमेरिकाहरूमा छन् जस्तै एउटाले राजकाज चलाउँदाखेरि अर्कोले विपक्षमा हुने। तर के हो भने हाम्रो पार्टी किन विकल्पमा आएको हो भने यी पार्टीहरू भोलिका दिनहरूमा रहँदैनन्, पछि रहने त टु पार्टी नै रहने, हामी रहौँला अर्को कोही रहौँला। हाम्रा मुद्दाहरू जेन्युन मुद्दाहरू छन्, हाम्रो राष्ट्रपति यो शासन प्रणाली चाहिन्छ भनेका छौँ। अब हाम्रो मुद्दाको जुन हाम्रो वैकल्पिक शक्ति बन्ने जुन जहाँसम्म लाग्छ तपाईँले भनिराख्नु भएको छ, हामी अहिले भर्खरै आएका छौँ। भर्खरै आउँदा आउँदै पनि हामीले धेरै मत पायौँ। म चन्द्रागिरी नगरपालिकामा उठ्दाखेरि पनि ठुलो जनताको समर्थन भयो होइन, त्यो म सांसदमा पनि उठेको थिएँ र अहिले हाम्रा गतिविधि भइरहेका छन्। तपाईँलाई मैले एउटा जानकारी गराउँ, म बनाउँछु मेरो देश भन्ने अभियान अहिले भित्रभित्र चलिरहेको छ। राजनीतिमा धेरै कुराहरू बाहिर आउँदैनन्, तर हामी भित्रभित्र शक्ति सञ्चय गरिरहेका हुन्छौँ होइन। हामी एउटा अनलाइनमा मात्रै सीमित छैनौँ, हामी त्यो फेसबुकमा बुस्ट गर्ने र आफ्नो उ छैन। हामी क्याम्पसमा छौँ अहिले, साथीहरू परिचालित हुनुहुन्छ, क्याम्पसमा हाम्रो समिति गठन बनिरहेको छ। हाम्रो साथीहरूले अहिले एउटा यो म बनाउँछु मेरो देश अभियान चलाउँदै हुनुहुन्छ। अनि अर्को हामीले जति सामाजिक कामहरू गरिरहेका छौँ, मैले जति काम गरिरहेको छु, यो कहीँ न कतै राजनीतिसँग जोडिएको छ। किन समाजलाई राजनीतिलाई अलग गर्न मिल्दैन, सामाजिक काम पनि राजनीतिभित्रै छ। हामीले काम गरिरहेको छौँ, वैकल्पिक शक्तिको रूपमा हामी आउँछौँ नै, किनकि हामीसँग विकल्प छ। हामीले खालि अरूलाई आलोचना गर्न मात्रै हामी जानेका छैनौँ कि हामीसँग यसलाई चाहिँ व्यवस्थापन गर्न पनि जानेका छौँ। हामीले अरूलाई गाली गर्दैमा हामी असल हौँ भन्ने होइन, हामीले असल काम गर्नुपर्छ र बल्ल हामी फरक देखिने हो। गाली गर्नको लागि मात्रै उत्पादन भएको पार्टी होइन, बनेको जन्मेको पार्टी होइन यो। हामी विकल्प दिन्छौँ र वैकल्पिक शक्तिको लागि जनताको प्रशिक्षण दिनमा छौँ, जनताको बिचमा छौँ। र राजनीतिक रङ लगाइएको छ जुन नेकपा र कङ्ग्रेसको रङ, यो रङलाई यो 5 वर्षभित्रमा यो रङ हामीले मेटाउँछौँ र हामी गठबन्धन पनि विभिन्न पार्टीहरूसँग गर्दै शक्ति सञ्चय गर्दै शक्ति निर्माण गर्दै हामी अगाडि आउँछौँ। जनताले साथ दिन्छन् भन्ने हामीलाई लागिरहेछ।
हस्, यहाँसँग थुप्रै जिज्ञासाहरू थियो, समयले त्यसमा साथ दियो, कार्यक्रममा सबै कुरा हामीले बाहिर ल्याउन सकेनौँ। यहाँलाई कार्यक्रममा सहभागिताको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद, खास गरी हाम्रो दर्शक महानुभावहरू पनि धन्यवाद, शुभचिन्तक नेपाली जनता सबैलाई धन्यवाद दिन चाहन्छु र तपाईँको यो सम्पूर्ण टिम काष्ठमण्डप टेलिभिजन र यहाँलाई पनि मैले विशेष धन्यवाद दिन्छु। हस्त नमस्कार।
आदरणीय दर्शकवृन्द, राजनीतिक बहसको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। काष्ठमण्डप टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Kasthamandap Television.
Forest Technicians Association of Nepal नाफ्टाको नौ महाधिवेशनले गोविन्दराज पाण्डेको अध्यक्षतामा 33 सदस्यीय नयाँ कार्यसमिति निर्विरोध चयन गरेको छ। नेफ्टाको सह अध्यक्षमा जवाहरलाल प्रसाद कुर्मी रहेका छन् भने 7 प्रदेश।